गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र भाइलाई विशेष गरी उहाँ भाइहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँ अहिले नेपाल भर्खरै आउँदै हुनुहुन्छ। अब एनआरएनले चाहिँ विदेशमा बस्ने जो प्रवासीमा बस्ने, विशेष गरेर त युएई दुबईमा बस्ने नेपालीहरूको लागि अब तपाईँ निर्वाचित भएपछि तपाईँको प्यानलको अथवा तपाईँको कार्य समितिको अब नेपालीहरू जो दुःख हुने, पीडित हुने, जो सङ्कटमा हुने नेपालीहरूको लागि पहिलो तपाईँको योजना चाहिँ के छ अब?
एक्चुअलमा के छ भने चाहिँ तपाईँको क्वेसनलाई अझ अलिकति एउटा भेरिफाई गर्न मन लाग्यो। त्यहाँ चाहिँ प्यानल भन्दा पनि सबै समग्रमा सबै नेपालीको कुनै पनि त्यहाँ चाहिँ एनआरएनमा चाहिँ एउटा प्यानल भन्ने कुरा रहेन, सबैजना नेपालीको एउटा साझा संस्था भएको कारणले गर्दा त्यहाँ चाहिँ जुन यहाँबाट गइरहेको मान्छेले काम गरेको खण्डमा कम्पनीमा अथवा त्यहाँको कुनै कम्युनिकेसनहरू ग्याप भएर केही न केही समस्याहरू क्रिएट हुन्छ।
हजुर हजुर,
त्यो क्रिएट भएपछि कहाँ कहाँ कसरी पुग्ने त, कहाँसम्म पुग्ने त, त्यसको चाहिँ एउटा मेन माध्यम चाहिँ हामीले लिन्छौँ र हामीले त्यो चाहिँ वास्तविक समस्याहरूलाई चाहिँ हामी त्यो समस्यालाई सल्भ गर्नको लागि चाहिँ हामी एनी टाइम 24/7 अभाइलेबल हुन्छ। यो एकको लागि
24 घन्टा जस नेपालीको सहयोगको लागि तपाईँहरू तयारी हुनुहुन्छ।
त्यसको लागि चाहिँ हामी तयार हुन्छौँ।
किनकि विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ प्रायःजसो एम्बेसीले फोनै नउठाउने होइन, आपतमा पर्दाखेरि त्यहाँको रेस्पोन्ड नगर्ने भन्ने धेरै गुनासोहरू मिडियामा हामीले सुन्ने गरेका छौँ। हामीले त्यो पीडितहरूको गुनासो लिँदै गर्दा अब तपाईँको नयाँ कार्य समितिले चाहिँ यसलाई कसरी एक्सनमा जान सकिन्छ त?
यस्तो छ, नेपाल एम्बेसीले कुरा गरेन र उठाएन भन्नु चाहिँ त्यतातिर चाहिँ त्यति चाहिँ होइन जस्तो लाग्छ। अब कहिलेकाहीँ यो बिजी बस नउठ्न पनि सक्छ, कम्युनिकेसन ग्याप पनि हुनसक्छ, तर नउठेको खण्ड पनि हामी कहाँ आइपुग्यो भने त्यो चाहिँ हामी हाम्रै माध्यमबाट हाम्रै कोर्डिनेसन हुँदै एम्बेसीद्वारै हामी हाम्रो चाहिँ समन्वयमा हामी क्लियर गर्छौँ। त्यस्तो समस्याहरूलाई चाहिँ हामी त्यही समस्यालाई क्लियर गर्नको लागि हामीले फेरि यो चाहिँ अहिले जुन हाम्रो अहिले जुन अधिवेशन भएर चाहिँ हामी एनआरएनको यो चाहिँ सचिवदेखि लिएर म चाहिँ र हाम्रो अध्यक्षदेखि लिएर हाम्रो सबै टिम त्यो चाहिँ यदि नेपालीकै लागि चाहिँ वास्तविक समस्याहरू के हो त त्यही समस्यालाई पहिचान गरेर नेपालीले चाहिँ समस्याहरूलाई चाहिँ हामीले दूर गर्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ कटिबद्ध हुने हाम्रो प्रण हो।
हस्, यहाँको कार्यकाल सफल रहोस्, शुभकामना दिन चाहन्छौँ र सम्पूर्ण नेपालीहरूको पीडाहरू सुन्नुहोला।
ओके, thank you. यसको लागि अब हामी यो कुरालाई अझै पनि फेरि फ्युचरको लागि अझ झन् मजबुत बनाएर र सबै कुराहरू समस्याहरूलाई केलाएर अलिकति लाने र अलिकति यसलाई चाहिँ त्यहाँ भएको जनताले जुन समस्याहरू बेहोरेको छ त्यसलाई चाहिँ अलिकति हामी सहज बनाउनेतिर अझै केन्द्रित हुन्छौँ।
उहाँ एनआरएन केन्द्रीय उपाध्यक्ष मनोज गोर्खालीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर नेपालमा।
हजुर, धन्यवाद।
ओके, अब तपाईँको एउटा कुराकानीहरू तपाईँ होइन एनआरएनको उपाध्यक्ष हुँदै गर्दाखेरि राजनीतिक वृत्तमा चर्चा छ नि तपाईँ होइन, धादिङ क्षेत्र नम्बर 1बाट तपाईँ चुनाव उठ्दै हुनुहुन्छ, कतिको तयारी गर्दै हुनुहुन्छ?
अब तयारी भन्दा नि यस्तो छ, अब सर्वप्रथम त यो विशुद्ध गैर राजनीतिक संस्था हो, गैर राष्ट्रिय नेपाली सङ्घ। नेपालीको लागि नेपाली भन्ने जुन मूल मन्त्रको साथ 2003मा स्थापना भएको यो गैर राष्ट्रिय नेपाली सङ्घमा लाग्दै गर्दाखेरि अब प्रवासमा हामीहरू झन्डै अहिले 90 देशको हाराहारीमा हामी छौँ र झन्डै झन्डै 85 लाख नेपालीहरूको हाराहारी भनेको मतलब नेपालको एक तिहाई जनसङ्ख्या चाहिँ अहिले प्रवासमा रहेको छ। अब त्यसको प्रतिनिधित्व गर्दै म एनसिसिबिएको तपाईँको चाहिँ 2011 सालमा 2011मा एनसिसीको उपाध्यक्ष रहेँ। त्यसपछि तपाईँको 2017 सालमा म संसारभरिको केन्द्रीय सदस्य रहेर काम गरेँ। 2019 सालमा मध्यपूर्व जहाँ चाहिँ श्रमजीवी गर्ने साथीहरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ सहभागिता हुने देश 20 लाख नेपालीको 20 लाख नेपाली श्रमजीवी साथीहरूको चाहिँ उपाध्यक्ष भए। त्यसपछि फेरि 2021 21मा चाहिँ त्यही 20 लाख नेपालीको फेरि अध्यक्ष भए र तपाईँको 23मा संसारभरिको 85 लाख नेपालीको प्रतिनिधित्व गर्दै प्रथम सचिव रहे र अहिले केन्द्रीय उपाध्यक्षको रूपमा रहेको छु। अब यसरी हामीहरू प्रवासमा रहँदै गर्दा र हामीले त्यहाँ भोगेका जुन कुराहरू र नेपालमा चाहिँ जहिले पनि तपाईँको चाहिँ विषम परिस्थिति जस्तै अब 2072 साल वैशाख 12 गतिको महाभूकम्प होस् अथवा तपाईँको दैवी प्रकोप कुनै पनि अब यहाँ चाहिँ तपाईँको चाहिँ ल्यान्डस्लाइडदेखि लिएर विभिन्न किसिमको उसमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएको छ। र अब त्यति मात्र होइन, अब प्रवासमा रहेर प्रवासका चाहिँ श्रमजीवी साथीहरूको सारथी मात्रै होइन, अब आफ्नो जन्मेको ठाउँमा पनि गएर अथवा जन्मेको ठाउँको पनि तपाईँको चाहिँ आफ्नो चाहिँ क्षेत्र, आफ्नो प्रदेश, आफ्नो जिल्ला र नेपाल राष्ट्रको लागि नै के गरौँ त अब भन्ने हेतुले चाहिँ मेरो उम्मेदवारी रहेको छ।
जस चर्चा चलेको अनुसारले तपाईँको त्यो चर्चा सत्य हो होइन त?
अब जिल्ला
प्रतिनिधि सभामा तपाईँ उठ्दै हुनुहुन्छ, त्यो हल्ला मात्रै होइन कि त्यो सत्य हो।
यसरी बुझ्दा भयो।
अब यो उठ्दै भन्नाले अब टिकट पाइसकेको छैन, एउटा चाहिँ जिल्लाले मेरो क्षेत्रबाट क्षेत्र नम्बर 1 धादिङ क्षेत्र नम्बर 1बाट चाहिँ जिल्लामा चाहिँ सिफारिस पठाइसकेको छ र जिल्ला चाहिँ कार्य समितिले पनि केन्द्रमा सिफारिस पठाइसकेको छ। अब टिकट पायो भने पक्कै पनि अब देश र जनताको लागि सेवा गर्नेछु।
ओके, नेपाली राजनीतिक एउटा हङ्गामा हुँदै गर्दाखेरि एनआरएनलाई पनि प्रभाव परेको हुन्छ होइन, त्यसै पनि तपाईँलाई पनि त्यही प्रभाव हामीले देख्न सकिन्छ। तपाईँ फेरि एनआरएन केन्द्रीय उपाध्यक्ष हुँदै गर्दाखेरि राजनीतिक वृद्धको अब नेपाली काङ्ग्रेसको त अहिले महाधिवेशन प्रतिनिधि चयनको अब सङ्घार चल्दैछ नि होइन, त्यसमा पनि अब यहाँको चाहिँ एकदम पकड छ भन्ने हल्ला छ नि। अब यहाँको पक्षमा महाधिवेशन प्रतिनिधि छ र यहाँले जहाँ डराउन सकिन्छ, जहाँ जुन प्यानलतिर लम्किन्छ त्यही प्यानलको जित हुन सक्छ भन्ने आकलन गर्छ नि, के यो चाहिँ सत्य हो?
अब त्यो विषयमा चाहिँ मैले अब ठ्याक्कै यही हो भन्न चाहिँ मैले अलि मिल्दैन, यहाँ धेरै कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब त्यही हो, अब नेपाली काङ्ग्रेस पार्टीमा पनि
जस्तो युवाहरूलाई चाहिँ नियन्त्रण बनाउन आफ्नो बहसमा आफ्नो कन्भिन्समा त पार्नु भएको छ नि है।
एउटा राम्रो सक्षम व्यक्ति र इमान्दार व्यक्ति, निष्कलङ्क, जो चाहिँ अहिलेसम्म कुनै भ्रष्टाचार मुद्दामा मुछेको छैन र सबै मिलाउन सक्ने, पार्टी मिलाउन सक्ने, सबै अरू प्रतिद्वन्द्वी पार्टीहरू मिलाउन सक्ने र देशै मिलाउन सक्ने खालको चाहिँ नेता चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सभापति होस् भन्ने हाम्रो चाहना हो।
ओके, यहाँको एजेन्डा चाहिँ के हुनुहुन्छ त? अब धादिङ क्षेत्र नम्बर 1बाट भोलि तपाईँको सिफारिसमा त परिसक्नुभयो तपाईँ होइन, भोलि केन्द्रले पनि तपाईँकै हातमा टिकट थमाउँदै गर्दाखेरि तपाईँको एजेन्डा चाहिँ के हुन्छ कि धादिङ क्षेत्र नम्बर 1लाई म यसरी अगाडि बढाउन सक्छ भन्ने एजेन्डा चाहिँ के छ तपाईँको?
अब विशेष गरेर मेरो मुख्य योजना भनेको शिक्षा र स्वास्थ्य नै रहन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रवासमा रहेर यत्रो 20 वर्षदेखि चाहिँ प्रवासमा रहेर सिकेका ज्ञान, सिप र पुँजीलाई चाहिँ हामी नेपालमा भित्राउन चाहन्छौँ र मेन गरेर मेन फोकस भनेको त्यसमै हुन्छ। इन्फ्रास्ट्रक्चरहरू बनाउनुदेखि लिएर डिजिटल स्कुलदेखि लिएर बाटोघाटोदेखि लिएर तपाईँको कृषि चाहिँ कृषिमा पनि एउटा चाहिँ नयाँ आयामको साथ कृषिमा चाहिँ धेरै चाहिँ पहल गर्ने मेरो त्यो योजना छ।
ओके, तपाईँ एनआरएन विदेशतिर जो जति पनि नेपालीहरू छ नि होइन, अहिले युवा शक्तिहरू बाहिरिँदै गर्दा तपाईँले त भोलि त्यो युवा शक्तिहरू चाहिँ नेपालमै रोक्न सक्ने तपाईँको एजेन्डा अथवा तपाईँ भोलि प्रतिनिधि सभामा विजयी हुँदै गर्दा त्यो कार्यान्वयन अथवा त्यो युवा शक्तिलाई रोक्न सक्ने भिजन छ तपाईँसँग?
अब यस्तो, अब मसँग त्यो भिजन भन्दा नि हामी अब गैर आवासीय नेपाली सङ्घमा यत्र चाहिँ अब तपाईँ चाहिँ धेरै चाहिँ विज्ञ र धेरै चाहिँ आर्थिक स्थितिमा नि एकदमै बलियो भएको अब अग्रज दाजुहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा चाहिँ राम्रो एउटा पोलिसी बनाएर बाहिर भएका ती चाहिँ सम्पत्तिहरू नेपालमा चाहिँ भित्र्याउने र यो लगानी गर्ने एउटा वातावरण तयार गर्ने हो। तपाईँलाई अब उदाहरणको लागि नेपालकै मात्रै नभएर एसियाकै टप तपाईँको चाहिँ मेडिसिटी हस्पिटल हाम्रै चाहिँ संस्थापक अध्यक्ष आदरणीय दाजु डाक्टर उपेन्द्र महतको छ। अब नेपालमा तपाईँको चाहिँ 5 स्टार रिसोर्ट होटलहरू जस्तै टाइगर प्यालेस होटल भैरवाको मेरै समकक्षी साथी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ बुद्धिसागर सुवेदीको। अब जस्तै तपाईँको चाहिँ सानिमा ब्याङ्क भनौँ, अब यस्ता धेरै ठुला ठुला चाहिँ कल कारखानाहरूदेखि लिएर ठुला ठुला चाहिँ तपाईँको चाहिँ व्यापारी हबहरू पनि गैर आवासीय नेपाली सङ्घकै अग्रज दाजुहरूको हुनुहुन्छ। उहाँहरूसँग मिलेर चाहिँ यहाँ चाहिँ ठुला ठुला कल कारखाना खोलेर कल कारखाना खोलिसकेपछि त तपाईँको चाहिँ रोजगारी त यसै पनि सिर्जना हुने नै रहन्छ।
भनेपछि युवा शक्ति रोक्ने तपाईँको साथीभाइले यहाँ उद्यमी गर्दै गरेको कारणले गर्दा चाहिँ त्यो रोक्न सक्छ भन्ने तपाईँलाई पनि विश्वास छ हो?
हजुर, अब यस्तो छ, अब गैर आवासीय नेपाली सङ्घको चाहिँ यो एनआरएनबाट अब कुनै पनि चाहिँ टिकट पाएर चुनाव लड्ने कुरा हुँदैन, एउटा न एउटा पार्टीमा आबद्ध हुनुपर्छ।
पार्टी त सम्बद्ध हुनै पर्यो।
अब मेरो चाहिँ पृष्ठभूमि अब म चाहिँ तपाईँको चाहिँ नेवी सङ्घ हुँदै तरुण दलको जिल्ला अध्यक्ष छोडेर चाहिँ म प्रवास गएको मान्छे हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीसँग अलिकति नजिक र नेपाली काङ्ग्रेस पार्टीको महासमिति सदस्य हुँदै गर्दाखेरि त्यो पार्टीले चाहिँ अब मलाई चाहिँ भविष्यमा चाहिँ अब टिकट दियो र मैले चाहिँ त्यहाँ चाहिँ विजय हासिल गरेँ भने पक्कै पनि गैर आवासीय नेपाली सङ्घको अग्रज दाजुहरूको सल्लाहमा र गैर आवासीय नेपाली सङ्घले कमाएका त्यो पुँजीहरू, सिप ज्ञानहरू चाहिँ पक्कै पनि नेपालमा भित्र्याएर यसले ठुलो एउटा चाहिँ नेपालले एउटा ठुलो फड्को चाहिँ मार्छ।
ओके उपाध्यक्षज्यू, अब जस्तो तपाईँ प्रतिनिधि सभाका लागि टिकट सिफारिसमा पर्दै गर्दा तपाईँ नेपालमा आएर तयारीको लागि आउँदै गर्दा आजैबाट फेरि एउटा विद्रोही जेन्जीहरूले आन्दोलन छेडेको अवस्था छ। भर्खरै मात्र हामीले यहाँसम्म आउँदै गर्दा दो जेनजी विद्रोही जेनजीहरूलाई पुलिसले धरपकड गरेको अवस्था छ। एक थरी भन्छ चुनाव हुँदैन भन्नुहुन्छ होइन, तपाईँ फेरि चुनावको लागि तयारी गर्नको लागि अब यो तयारी अवस्थामा देखिन्छ हामीले। तर फेरि एक पक्ष चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर उफ्रिनेहरू पनि छ। त्यही बेला आजैदेखि जेनजीको फेरि विद्रोही जेनजीहरूको आन्दोलन सुरु भयो। अब चुनाव हुन्छ त? कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो हो, चुनाव हुन्छ हुन्न भन्ने कुरा मैले ठ्याक्कै भन्नुभन्दा पनि अब यो चाहिँ नेपालको विषम परिस्थितिमा सबै दलहरू मिलाएर अब जेनजी भाइ बहिनीहरू पनि मिलाएर उहाँहरूको असहमति केमा हो त? उहाँहरू पनि त टेबल टक आउनु पऱ्यो नि। 12 वर्षको तपाईँको चाहिँ वनवास भएको चाहिँ तपाईँको चाहिँ माओवादी साथीहरू एउटा चाहिँ क्रान्ति गरेर एउटा ठुलो उसमा चाहिँ उहाँहरू पनि सरकारमा सामेल भयो भने उहाँहरू जेनजी साथीहरू पनि असहमति कुराहरूलाई के हो त त्यसलाई चाहिँ टेबल टक गरेर उहाँहरू नि सहमतिमा आएर चुनावी प्रक्रियामा जाँदाखेरि हुन्छ।
हस्, यहाँको राजनीतिक यात्रा सफल होस्, यो प्रतिनिधि सभाको निर्वाचनमा जित हासिल होस्, हाम्रो टिमको तर्फबाट शुभकामना यहाँलाई।
हस्, धन्यवाद।
अवस्थामा केही राजनीतिक कुराकानीहरू पनि हामी उहाँसँग लिने कोसिस गरेका छौँ र उहाँका साथीभाइहरू विशेष गरेर उहाँका शुभचिन्तक र एनआरएन नेपालका प्रतिनिधिहरू र चाप्रेली समूहहरूको टोलीले उहाँलाई नेपालमा भव्य स्वागत गरेको यो दृश्य।